केयर गर्ने होइन, ओछ्यानमै खानेकुराहरू लगिदिनेसम्म उहाँले गर्नुहुन्छ अरे।
हो,
तर उहाँ बिरामी हुँदाखेरि चाहिँ कसैले सोधी खोजी पनि नगर्ने र पानी पनि तताएर नदिने गर्नुहुन्थ्यो अरे क्या। त्यो सिचुएसन त मैले भोगेर आइसकेको छु होइन। त्यो सिचुएसनमा म बिरामी हुँदा पनि मलाई न गिलो भात पकाएर दिने न पानी तताएर दिने।
म जसरी अहिले एक्लै भए त्यसरी हुन्छ, किनकि मेरो त त्यही हो। अब
यत्रो एक हप्ता बिरामी हुँदाखेरि रेगुलर म केयर गरिरहेको छु। मैले केयर गरेको थिइनँ भने साँच्चै आज निको हुनु पनि हुन्न थियो। साँच्चै भनेको एक्लै हुँदाखेरि मान्छेलाई कति टेन्सन हुन्छ बिरामी भएको बेला। कमसेकम म छु र त मैले केयर गरिरहेको छु। मैले
कसलाई नराम्रो बनाउनु, को छ र राम्रो बनाउनु र कसलाई चाहिँ नराम्रो बनाउनु। लाइफ भनेको यस्तो हो कि जहाँ तपाईँसँग जति पैसा छ नि, तपाईँले पैसा बाँड्दै हिँड्नुहोस् न सबैलाई, ती सबैले तपाईँलाई राम्रो गर्दै हिँड्छ, ती सबै।
त हिम्मत हारेको थिइनँ, कसम होला। हस्पिटल यदि एडमिटै गर्नु पर्यो भने पनि म एक्लै पनि सर्भाइभ गर्न सक्छु। मेरो बुढालाई म केयर पनि गर्छु, भ्लग पनि बनाउँछु, यता पनि गर्छु उता पनि गर्छु भन्ने मलाई सबै भइसकेको थियो। म एक्लै पनि म गर्छु भन्ने मलाई आँट आइसकेको थियो।
अनि आफ्नो व्यवहार सबै डुबाएर हुन्छ कि के गरेर हुन्छ, पैसा दिन सकेपछि आमा बाउ दाजु भाइ सबैले तपाईँलाई यति माया गर्छ।
चिन्ने भनेको नि परेको बेला हो, मरेपछि कसैले चिन्नु?
परेको बेलामा हो, होइन होइन,
मरेपछि त तपाईँको छेउमा को आयो, को गयो, को रोयो, को रोएन, बा मर्ने बित्तिकै बुढी भागी कि त्यो तपाईँ देख्नुहुन्न नि। तर परेको बेलामा तपाईँको नजिक को आउँछ, तपाईँलाई कसले केयर गर्छ, कसले सोधी खोजी गर्छ, कसले माया ममता देखाउँछ भन्ने कुरा यति बेला थाहा हुन्छ कि
तर छोरा भनेको चाहिँ परा हुँदा रहेछन् क्या, छोरा मन नपर्दा रहेछन्। मैले यो कुरा चाहिँ जस बुझेँ होइन, तर
हुन्छ भने यो कुरा चाहिँ जसले भोगेको छ नि उसले मात्रै बुझ्छ। यदि भोगेको छैन त्यो मान्छेले अब केही कुरा बुझ्नै चाहँदैन भने
के हो, पैसा भएपछि मात्र हो सबैले सबै कुराको सुविधा पाउने, माया पनि पाउने, आफ्ना पनि पाउने, आफ्ना सबैको यो पाउने, छोराछोरीमा भेदभाव पनि नहुने, पैसा चाहिँ हुनु पर्यो टन्नै।
कुरालाई मैले त्यतिकै छोडिदिएँ क्या। त्यतिखेर नि मैले धेरै कुराहरू भोगेँ, म रुँदै पनि हस्पिटलमा बसेको छु। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड न्यू भ्लगमा। सो साथीहरू, आज फेरि आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज चाहिँ म सबैभन्दा फर्स्टमा हजुरहरूलाई के भन्न चाहन्छु भने नि, सबैजनालाई चाहिँ म धेरै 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 मनैदेखि धेरै धेरै धन्यवाद र धेरै धेरै माया भन्न चाहन्छु। किनभने हजुरले गर्नुभएको कमेन्ट, हजुरले दाइको लागि गर्नुभएको चिन्ता, टेन्सन, त्यो सब तपाईँहरूले कमेन्टमा लेखिराख्नु भएको थियो। अनि धेरैजनाले भन्दै हुनुहुन्थ्यो कोकोनट वाटर, मौसमीको जुस, किवी, यस्तो हरेक चिजहरू सिकाइराख्नु भएको थियो। त्यही अनुसार मैले पनि उहाँलाई अब कोकोनट वाटर भयो, त्यस्तै त्यस्तै भयो ल्याएर दिइरहेको थिएँ। अब किवी र ऊ मौसमीको जुस लिनलाई चाहिँ फेरि दमक नै पुग्नुपर्छ क्या। अनि मलाई एक्लै गाडी चढेर यो बुढाले हिँड्न यहाँबाट दिनुहुन्न। अनि त्यही भएर अलिक दिन चाहिँ अब बुढालाई लिएर बाहिर नजानु पर्यो, जेले चाहिँ ल्याएको छु त्यही त्यही घरमा दिनु पर्यो भनेर चाहिँ मैले सोचिरहेको छु। अब कोकोनटहरू चाहिँ मैले ल्याएर राखिरहेको छु नि त, फलफुलहरू ल्याएर राखिरहेको छु, अनि एप्पलहरू पनि।
होइन, बाहिर जाने प्लानिङ मैले गरे हो होइन, तर मलाई के भने एन्टिबायोटिक खाएपछि एक हप्ता बाहिर निस्किनु नमिल्दो रहेछ, एन्टिबायोटिकले कमजोर बनाउँछ।
अनि कस्तो भयो भने अब भनौँ न 4-5 दिनसम्म ज्वरोले बन्दा छोडेन क्या, नछोडेपछि अनि होइन, अनि 5 दिनपछि हामीले जब एन्टिबायोटिक औषधि चलायौँ, एन्टिबायोटिक औषधि चलाउनु थालेपछि चाहिँ अहिले ज्वरो धेरै कम भयो क्या।
4-5 दिन 8-9 दिन।
अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो, धेरैजनाले भन्नुभएको थियो युरिन इन्फेक्सनमा यस्तो देखायो भने यस्तै हुन्छ भनेर भन्नुभएको थियो। साँच्चै हो पनि रहेछ कि उहाँहरूले जे जे कमेन्ट गर्नुभएको थियो त्यो त्यो भइरहेको थियो। अनि उहाँलाई चाहिँ सबैजनाले भन्दै हुनुहुन्थ्यो, दाइ तपाईँ छिट्टो निको हुनु न, दाजु तपाईँ बिरामी भएको थियो त मलाई टेन्सन भइरहेको छ, तपाईँ छिट्टो निको हुनु अनि भ्लगमा आउनु भन्दै हुनुहुन्थ्यो।
Thank you, जल्दी गर्नुभयो।
सो अहिले हिजोदेखि चाहिँ एकदम भनौँ न ज्वरो पनि आउन छोडेको छ। अहिले चाहिँ अब भनौँ धेरै राम्रो भइसकेको छ, तर अझै पनि फ्रेस चाहिँ देखिएको छैन। यो एन्टिबायोटिक दबाई चलाएपछि चाहिँ अलिकति कमजोरी भइरहेको छु भन्दै हुनुहुन्थ्यो
फ्रेस त देखिएको छैन। एन्टिबायोटिक चलाएपछि चाहिँ एकदमै विकनेस क्या मान्छे भनौँ न, विकनेस, यो हात यसो हल्लाउँदा पनि गले जस्तो, सास फेर्दा पनि आफैलाई गले जस्तो होइन, एकदम विकनेस भएको छ। त्यति नै हो, केही छैन। तर सबैजनालाई धेरै धेरै माया, यति माया गरेर यति आशीर्वाद दिएर मलाई निको पारिदिनु भएकोलाई म त साँच्चै होला बाँच्छु जस्तै भएको थिएन यो ज्वरोले त, साँच्चै होला तनाव भएको थियो।
है।
म त मरेँ होला, ल अब मेरो अन्तिमै यही रहेछ, अब म सक्दिनँ रहेछु, अब भ्लगिङ क्षेत्र पनि लगभग अब सकिएछ, अब यति नै हो। अब यस्तो ज्वरो चाहिँ लाइफमा मैले भएको पनि थिएन। अब 2 दिनदेखि 3 दिन थियो भएको, त्यहाँदेखि यता थिएन।
तर तपाईँले के भन्नुभएको थियो, मलाई के भयो भने नि भ्लग बनाउनु चाहिँ नछोड्नु है भन्नुभएको थिएन?
होइन, मलाई केही नभयो भने त चाहिँ भ्लग कन्टिन्यू गरेँ है, बिस्तारै गर्नु, आफ्नो काम गर्नु भन्यो नि। अब मरिसक्यो बाँच्नेलाई त बाँच्ने बाटो देखाइदिनु पऱ्यो नि त।
ए भगवान्, यति ज्वरो आउँदैमा त्यस्तो भनी भनी होइन, के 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 भन्नुभयो नि, त्यस्ता कुराहरू त अत्याउनु त कतिसम्म मलाई अत्याउनु भयो। तर म आत्तिनँ, म एक्लैलाई पनि
तर होइन क्या, यस्तो क्या कुरा के भयो भने नि, यहाँ सुन, यहाँ बस, यहाँ
कसम म एक्लैलाई यति गाह्रो भएको थियो नि, मलाई मात्रै थाहा छ कि
कुरो के भयो भने यस्तो हालत थियो। डक्टरले सोध्छ भाइ तिमीलाई काहीँ दुखेको छ भन्छ, छैन। ज्वरो भन्छस् भने आएको छ आएको छ, दिनदिनै विकनेस, दिनदिनै कमजोरी होइन। अब कमजोरी छु, कमजोरी भयो भनेर पनि कसलाई सुनाउने होइन, सुनाउने ठाउँ पनि छैन। तँलाई सुनाऊ, तँ अब अलरेडी काम गरिराखेकी छेस्, अब कुदिराखेकी छेस् चेकअप गराउन, नभन्दा पनि डक्टर कहाँमा होइन गइराखिएको छ कि छैन भन्दा सबै कुरा गरेको छ र पनि दिनदिनै ओह्रालो, त्यो ओह्रालो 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 मात्र।
छ।
म त एकछिन त अब यस्तो कन्फ्युज भएँ, ला अब त सकिएछ यार, अब सँगैका अब कति मैले चिनेकै यसपालि होइन, अब यसैपालि अब मैले चिनेकै धेरैजना पनि अब त्यस्तो देखिए होइन। सोद्धा बुद्ध अब धेरै कुराहरू जान्दाखेरि मेन्टल्ली टर्चर पनि भइरहेको थियो क्या अलिकति। अनि त्यस पछाडि अनि पुरा टेन्सन भयो, अब लु अब म चाहिँ अब सकिएछु होला, अब काहीँ न काहीँ केही न केही भयो मलाई, अब मेरो ज्वरो नै रहेछ, ज्वरो बक्को छ बक्को छ। आमामामामामामा मेरो त सातो गयो नि हौ लाइफमा, पहिलोचोटि यति धेरै ज्वरो आएको, तर आउँदो रहेछ भनौँ न, मैले थाहा पाएँ। अब अहिले अब अर्कोचोटिदेखि चाहिँ अब यदि 5 देखि 6 दिन लाग्यो भने सम्झिन्छु, अस्ति पनि मलाई यस्तै भएको थियो भनेर। तर डक्टर चाहिँ एकदम क्या एकदम एकदम जान्ने भनौँ कि जे भनौँ, मेरो लागि चाहिँ डक्टर सुरुमा चाहिँ मलाई डक्टरप्रति विश्वास लागेको थिएन, तर अहिले दबाईले छोडी अहिले भेटेर हो या अहिले ज्वरो नआएर हो, मलाई डक्टर चाहिँ अहिले चाहिँ आएर अब चाहिँ केही भयो भने त्यही डक्टर कहाँ जान्छु जस्तो लाग्न थाल्यो। किनभने
तपाईँलाई विश्वास नलाग्नु कारण के हो भने नि साथीहरू, जब मेरो बुढो 5 दिनमा जानुभयो चेकअप गराउन, हामी फर्स्ट टाइम गयौँ नि, जाँदाखेरि मेरो बुढोलाई ज्वरो आइरहेको थियो। अनि डक्टरले भन्नुभयो अब अहिले नै हामी अब आजको भोलि हेरौँ होइन, ऊ एन्टिबायोटिक नचलाऊँ, किनभने अहिले अब यसैले उसले सिटामोल निको हुन्छ कि भनेर। अनि उहाँले चाहिँ अब त्यही सिटामोलै अब दिनमा भनौँ न एक टाइममा एकचोटि खाँदा दुई दुईवटा गोली खानु 6-6 घन्टामा भनेर दिनुभएको थियो। एन्टिबायोटिक चलाउनु भएको थिएन। नचलाइसकेपछि चाहिँ मेरो बुढालाई चाहिँ अब दुई दुईवटा गोली 5-5 घन्टामा 4-4 घन्टामा दिए पनि ज्वरो घटेन। नघटेपछि त है डक्टरले गलत गर्नुभयो, मलाई दबाई नै दिनु भएन भन्ने सोच्नुभयो। तर डक्टरले चाहिँ भनिसके सिटामोलले नै भयो, त्यसैले ज्वरो गयो भनेदेखि किन एन्टिबायोटिक चलाउने भन्ने सोचमा हुनुहुँदो रहेछ र। अनि त्यो गर्नुभयो। अनि त्यति गर्दा पनि नभएपछि चाहिँ आउनु भन्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ हामी भोलिपल्ट चेकअप गर्न 2 दिनपछि जाँदाखेरि अनि दिनुभयो
तर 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 डक्टरले चाहिँ एकदम मजाले मलाई जाँचेर मजाले हेरेर नै 2 दिनमा बोलाइरहनु भएको थियो क्या, तपाईँ आज जानु, भोलिसम्म यो दबाई खानु, यो दबाईको डोज यसरी खानु, अनि पर्सिपल्ट आइहाल्नु भन्नुहुन्थ्यो क्या। तर अब कहाँ नजिकै छ कि टाढा छ भनेर सोध्नुभयो सुरुमा, अनि नजिकै हो, यहीँ नजिकै हो भनेपछि ए ल यसो गर्नु भनेपछि अनि हामी 2 दिन 2 दिनको ग्यापमा जाँदा चाहिँ अनि 3 दिन पछाडि चाहिँ लास्ट स्टेजमा चाहिँ अनि उहाँले अब सबै थोक चेकअप गरिसकेपछि अनि त्यो के अरे के चलाउनु भयो अरे, एन्टिबायोटिक चलाउनु भयो।
एन्टिबायोटिक दबाई।
एन्टिबायोटिक चलाउनु भयो।
त्यस पछाडि चाहिँ ज्वरो उत्र्यो,
अनि एन्टिबायोटिक चलाएको दिन र खाएको दिन त म अब ज्वरोले त त्यो दिन त 1 सेकेन्ड 1 मिनट पनि छोडेन, रातभरि ज्वरो। त्यस पछाडिदेखि भोलिपल्ट ज्वरो हराएको अहिलेसम्म हराइरहेको छ होइन।
हराइरहेछ
तर र पनि अहिले म एन्टिबायोटिक पनि खाइरहेको छु, तर विकनेस चाहिँ भएरै गइरहेको छु।
ज्वरोको दबाई पनि।
विकनेस चाहिँ म दिनदिनै भइरहेको छु। विकनेस चाहिँ अब त्यो एन्टिबायोटिकले होला होइन, ओभरै विकनेस भइरहेछ। बोल्दा पनि अब गले जस्तो, सास फुले जस्तो होइन, अब हुन्छ नि त, कस्तो अप्ठ्यारो फिल चाहिँ भइरहेको छ।
आज बिहान त मैले बुढालाई 2टा अन्डा उसिनेर पनि दिएको,
तर त्यो दुईवटा अन्डा उसिनेर सेतो सेतो भात चाहिँ खाइयो, पहेँलो भात चाहिँ खाइएन। अब हिजो यिनीहरूले रोस्ट पनि मजाले बजाइहाले, आफूले बजाउन पाइएन। ठिकै छ, केही छैन, निको
तर छोरोले गर्दा हो हिजो त तपाईँलाई भनेको थियो नि त बाबा मलाई खान मन लागेछ भनेर।
ठिकै छ, ठिकै छ, ठिकै छ। खान मन लागेको कुरा खानुपर्छ, बिमारीलाई पर्खिनु हुँदैन। बिमारी बिमारी निको भरे खाने हो। तर यस्तै छ साथीहरू होइन। तर अब यति हो, यति हो होइन होइन।
जे होस् यति धेरै माया गर्नुहुँदो रहेछ सब्सक्राइबरहरूले,
कुरो के हो भने सब्सक्राइबरको माया र सब्सक्राइबरको आँट र हिम्मत, बुढीको साथ र अनि डक्टरको दबाई थिएन, डक्टरको दबाई अनि त्यस पछाडि थिएन भने चाहिँ म त सकिहाल्थेँ नै होइन, थियो र बाँचेँ भनौँ न, त्यति नै हो।
थिएन भने चाहिँ
अब त्यही हो, कसैको केही हुँदैन भन्छन् अनि त्यसको भगवान् हुन्छ भने जस्तै हो क्या। ल यो खाउ न त्यो के अरे फलफुल गलिसकेँ क्या म।
फलफुल ए होइन, उयो कोकोनट वाटर दिनु पर्यो सबैभन्दा फर्स्टमा, अनि दिइसकेपछि अनि त्यस पछाडि फलफुल दिनु पर्यो। फलफुलमा नि त्यो अनार छ, स्याउ छ होइन, म त्यो तासेर ल्याउँछु।
लु सुरुमा उयो ले त त्यो के अरे त्यो केही नदिए तासेर अहिलेसम्म तास कि मलाई त्यो उयोले नरिवल
नरिवलको बोक्रा त यस्तो फालेर ल्याउनु पर्यो नि।
नरिवलले नभए यहाँनिर ल्याएर फुटाएर र मलाई त्यो हुँदैन। अनि साथीहरू त्यही नै हो होइन, अब जे जस्तो भए पनि अब बिमारी भयो, अनि बिमारी भइसके पछाडि उठ्यो, उठिसके पछाडि आज अब अलिकति तन्दुरुस्त छु, अनि त्यही नै हो होइन। तर यस्तो एउटा कुरा चाहिँ म के भन्छु भने होइन, अब म त के भन्छु भने बिमारी हुँदाखेरि नै चिनिने हो क्या सबैजनालाई, सिधा कुरा चिनिने सबैजनालाई बिमारी हुँदाखेरि हो। अरू बेला त के को माया के को उयो हेरचाह चाहिएन पनि होइन, तन्दुरुस्त हुँदा त आफै पनि सर्भाइभ गरिहालिन्छ, तर बिमारी हुँदाखेरि हो क्या। तर के हो भनेदेखि के
एउटा कुरा थाहा छ तपाईँलाई, मान्छे चिन्ने भनेको नि परेको बेला हो, मरेपछि कसैले चिन्नु?
परेको बेलामा हो होइन, होइन।
मरेपछि त तपाईँको छेउमा को आयो, को गयो, को रोयो, को रोएन, बा मर्ने बित्तिकै बुढी भागी कि त्यो तपाईँ देख्नुहुन्न नि। तर परेको बेलामा तपाईँको नजिक को आउँछ, तपाईँलाई कसले केयर गर्छ, कसले सोधी खोजी गर्छ, कसले माया ममता देखाउँछ भन्ने कुरा यति बेला थाहा हुन्छ क्या, बुझ्नु?
तर बिहे गरिसके पछाडि चाहिँ सबै कुरा बुढीकै हातमा मात्र हुँदो रहेछ भने जस्तो गर्दा रहेछन् होइन। मैले यो चाहिँ मुखै भनेको होइन, म सुने पनि मतलब छैन, नसुने पनि मतलब छैन। कमसेकम एउटा हुन्छ नि त, बिहे गरिसके पछाडि छोराहरू भनेको टाढिँदा रहेछन्, किनभनेदेखि छोरा भनेको चाहिँ परा हुँदा रहेछन् क्या, छोरा मन नपर्दा रहेछन्। मैले यो कुरा चाहिँ मैले जस बुझेँ होइन, तर केही छैन, म अलिकति योभन्दा अगाडि अनपढ रहेछु, अलिकति बुझ्या रहेन रहेछु होइन।
छोरा न बुहारी
म त स्वयं नर्मल मान्छे, म त लाटो मान्छे, लाटो सोच्थेँ ए यस्तै होला जिन्दगी, कहिले हाँस्ने कहिले रमाइलो गर्ने, आफूले मात्र बोल्ने हो रमाइलो गर्ने भन्छ, तर हुँदैन रहेछ क्या। तर यहाँनिर भनेको चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एउटा विदेशमा एउटा अलिक धेरै पैसा कमाउने छोरा र एउटा अलिक कम कमाउने छोरामा भेदभाव चाहिँ धेरै नै हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ होइन। महिनाभरिको कामले गर्दा म आफ्नो खर्च गर्दा मेरो सकिन्छ होइन, हर कुराहरू मैले गर्नुपर्छ, आफ्नो आफ्नो हुन्छ। तर के हुन्छ भने कस्तो हुँदो रहेछ भने नेपालमा बसेर केही गर्छु भन्नु चाहिँ हाम्रो सोच चाहिँ हाम्रो एउटा फ्यामिली युनिटीमै नहुँदो रहेछ क्या। किनभने अहिले म पनि अस्ट्रेलिया अमेरिका गएको थिएँ भने म सबैको प्यारो हुन्थ्यो होला, सबैको मलाई अहिले ज्वरो आउँदा मेरो मलाई टाउको दुख्छ, मलाई खोकी लाग्दा मलाई सोधिदिने मान्छे मेरो 4-5 जना हुन्थ्यो होला, 4-5 जना आफन्त हुन्थ्यो होला। ए नानी तँलाई ज्वरो आयो, ए नानी तँलाई कस्तो छ, ए नानी के छ भन्ने सोधिदिन्थ्यो होला होइन। तर म नेपालमा बसेर मलाई अहिले कसैले मलाई सोधेनन्, ठिकै छ, केही छैन होइन, केही छैन, मलाई नसोधुन् होइन।
खोजिदिनु। तपाईँलाई कसैले सोधेन नभन्नु, विदेशबाट उहाँ मेसेज गरी गरी कतिजना दिदीहरूले भनौँ न, यही हाम्रो युट्युबकै हाम्रो सब्सक्राइबर हुनुहुँदो रहेछ, उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो, मेसेज गरी गरी धेरैजनाले सोध्दै हुनुहुन्थ्यो खासमा दाइलाई के भएको भनेर।
तर मलाई विदेशबाट मेसेज गर्नुभएको थियो मलाई होइन,
मैले सबैजनालाई त्यही भने, मैले किन लुकाउने, दाइलाई ठुलै कुरा भएको थियो भने पनि मैले किन लुकाउने तपाईँहरूसँग। युरिनमा त्यही भने त मैले पिसाबमा ब्लड देखिएको थियो, त्यही ब्लड देखिएको कारणले गर्दा चाहिँ अनि डक्टरले एन्टिबायोटिक चलाउनु पर्छ भन्नुभयो। अनि त्यही भएर यो नरिवल जुस खाने पनि एकजना हाम्रो कमेन्टमै सिस्टरले सजेसन दिनुभएको, उहाँले हिजो पनि कमेन्ट गर्नुभएको थियो, thank you, तपाईँले मैले कमेन्ट गरेको थिएँ तपाईँले दाइलाई दिनुभएछ भन्नुभएको थियो।
होइन। तर अब त्यति धेरै पनि अब उहाँहरूले भनेपछि मात्र हाम्रो पनि दिमाग गयो।
हामी त बिरामी हुँदा भएपछि केही नखाम नै भन्ने थियो।
अब भरिसक्यो हामी त बिमारी भन्दाखेरि अब एसा उसा अब लस्याङ लुसुङ होइन, अब हामी त अब जति नै हुन्छ नि त आफू जान्ने नै छु जस्तो लागेर हामी त अलिकति त्यही तरिकाले हिँड्छौँ नि त। तर कसैले सिकाएपछि कसैले यस्तो है बाबु नानी यसो गर है भनेपछि पो ए ला होइन हामीले गर्नुपर्छ भने जस्तो आफूलाई फिल आउँछ नि त।
अनि आज कपाल काट्न जान्छु भन्दै हुनुहुन्थ्यो, मैले भने हेर्नु बुढा, अब तपाईँ यत्रो एक हप्ता बिरामी हुँदाखेरि रेगुलर म केयर गरिरहेको छु, मैले केयर गरेको थिइनँ भने साँच्चै आज निको हुनु पनि हुन्न थियो, साँच्चै भनेको। एक्लै हुँदाखेरि मान्छेलाई कति टेन्सन हुन्छ बिरामी भएको बेला, कमसेकम म छु र त मैले केयर गरिरहेको छु। मैले अब ए के के अरे के भन्नुहुन्छ यहाँ र त्यहाँ भन्नुहुन्छ, म बाँच्दिनँ होला यहाँ त्यहाँ भन्नुहुन्छ, कति सम्झाउँदै होइन म लास्टै यति मलाई पनि गाह्रो भएको थियो कि मै बिरामी हुम्ला जस्तो भइरहेको थियो। तर हिजोबाट निको भएदेखि चाहिँ अब मलाई पनि एकदम भनौँ न टेन्सन फ्री भएको छ। अनि केयर गरेर बल्ल यतिको बनाएको छ। अनि डक्टरले भन्नुभएको छ एन्टिबायोटिक दबाई खाउन्जेल तपाईँ एक हप्तासम्म रेस्ट गर्नु, बाहिर कहीँ नजानु भन्नुभएको छ। अनि त्यही भएर मैले होस पर्दैन, त्यो मुला कपाल भनेको त बरु भोलि पर्सि निको भएपछि काट्दा नै हुन्छ
तर विदेशबाट रेखा दिदी रेबिका दिदीले पनि फोन गर्नुभयो होइन, सम्झाउनु भयो भएन त।
भयो।
अब ल केही हुँदैन निको हुन्छ भन्नुभयो, दबाईहरू हेरिदिनु भयो, केयर गर्ने चाहिँ जस हुनुहुन्छ त्यस बाहिर खुसी लाग्छ। ल अब यो काटौँ अब।
त्यस्तै हो। झन् एकजना सिस्टरले कमेन्ट गर्नुभएको थियो, म तपाईँहरूलाई अहिले पढेर सुनाइदिन्छु होइन। अब यस्तो हुन्छ क्या, अब म एकचोटि बिरामी भएँ, हस्पिटलमा थिएँ, तपाईँहरूले देखिहाल्नुभयो होला होइन। तर कस्तो हुन्छ भने जब आफूलाई पर्छ नि तब मात्रै थाहा हुन्छ। त्यति बेला नि मैले धेरै कुराहरू मैले भोगेको छु, तर म सबै कुराहरू म यहाँ भन्दिनँ होइन। मैले भनेर यहाँनिर उ गरेँ भने आफ्नो कुरा उ गरेको, आफ्नो पोल खोलेको भनौँ न, आफ्नो कुरा काटेको भन्ने तपाईँहरूलाई लाग्छ। धेरैजनाले मलाई त्यो पनि कमेन्ट गर्नुभएको थियो। अनि त्यही भएर मैले आफ्नो कुरालाई मैले त्यतिकै छोडिदिएँ क्या। त्यतिखेर नि मैले धेरै कुराहरू मैले भोगेँ, म रुँदै पनि हस्पिटलमा बसेको छु, तर मैले त्यो कुरालाई अहिलेसम्म मैले भनेकै छैन, कसैलाई पनि मैले केही भनेकै छैन त्यो बारेमा पनि होइन।
फलफुल काट्न यसलाई छोडियो ल।
अब बुढा बिरामी हुँदा मैले केयर गरिरहेको छु। यदि यो सिचुएसनमा कस्तो पनि थियो भने यदि दाइलाई ज्वरो निको भएको थिएन आजसम्म भने पनि आज चाहिँ दाइलाई हस्पिटल लगेर एडमिट गर्नै पर्छ भन्नुभएको थियो कि डक्टरले, त्यही भन्नुभएको थियो होइन।
होइन, डक्टरले त लेखिदिइसकेको थियो, डक्टरले त पनि भएन भने ब्याकअप चाहिँ के हस्पिटल अनि एडमिन।
हस्पिटल एडमिट।
अब यस्तै हुन्छ साथीहरू होइन। अब आज
तर मैले त हिम्मत हारेको थिइनँ, कसम होला। हस्पिटल यदि एडमिटै गर्नु पर्यो भने पनि म एक्लै पनि सर्भाइभ गर्न सक्छु। मेरो बुढालाई म केयर पनि गर्छु, भ्लग पनि बनाउँछु, यता पनि गर्छु उता पनि गर्छु भन्ने मलाई सबै भइसकेको थियो। म एक्लै पनि म गर्छु भन्ने मलाई आँट आइसकेको थियो क्या।
ठिक हो, यतिको हिम्मत हुनुपर्छ छोरी मान्छेमा। छोरी मान्छेमा यतिको हिम्मत भयो भने मात्र हामी जस्ता बुढाहरू पनि बाँच्ने सफल पाउँछौँ, नभए हामी बुढाहरूको जिन्दगी पनि जोडिन्छ। तर मैले हिजो एउटा कमेन्ट मैले के पढेको थिएँ भने होइन, एकजना सिस्टरको विचार मलाई पनि पढेर चाहिँ दुःख लाग्यो। मैले त कति केयर गर्छु मेरो श्रीमानलाई, तर खोइ उहाँले त मलाई माया गर्नुहुन्न, कस्तो के भनेर लेख्नु भएको थियो, त्यस्तै लेख्नु भएको थियो होइन।
आउनु भित्र, तपाईँ बाहिर जानु, म एक्लै हुन्छु भित्र।
अब भित्र अँध्यारो आयो नि त
आउँदैन यहाँ लाइट।
होइन। अनि त्यो सिस्टरले लेख्नु भएको थियो क्या, कति केयर गर्छु म, ज्वरो आउँदा पनि हेर्छु होइन, ज्वरो आउँदादेखि लिएर हर कुरा हेर्छु, तर पनि उहाँले त्यस्तो उयो रेस्पोन्स राम्रो दिनुहुन्न, माया है, त्यस्तै नै त लेख्नु भएको थियो नि होइन, त्यसरी नै लेख्नु भएको थियो। अनि त्यस्तो लेखेपछि चाहिँ अलिकति नराम्रो लाग्छ क्या, आफ्नो श्रीमतीले चाहिँ अब आफ्नो श्रीमानलाई त्यति माया गरेर त्यति केयर गरेर होइन गर्दा पनि
श्रीमान चाहिँ बिरामी हुँदाखेरि केयर गर्ने होइन, ओछ्यानमै खानेकुराहरू लगिदिनेसम्म उहाँले गर्नुहुन्छ अरे।
हो।
तर उहाँ बिरामी हुँदाखेरि चाहिँ कसैले सोधी खोजी पनि नगर्ने र पानी पनि तताएर नदिने गर्नुहुन्थ्यो अरे क्या। त्यो सिचुएसन त मैले भोगेर आइसकेको छु होइन। त्यो सिचुएसनमा म बिरामी हुँदा पनि मलाई न गिलो भात पकाएर दिने, न पानी तताएर दिने, बुढाले बाहेक त अरूले त प्रायः दिनु नै हुन्न र गर्नु पनि हुन्न थियो र कसै गर्नु पनि हुन्न होइन।
मलाई त झन् पकाउनै आउँदैन, कहाँबाट दिनु, मैले त
मेरो बुढालाई त झन् गिलो भात पकाउनै आउँदैन थियो त्यतिखेर। अब किनेर चाहिँ लगिदिनु भएको थियो।
मैले किनेर लगेको हो, किनेर।
अब त्यो सिचुएसनमा त म पनि भएकै छु होइन। तपाईँहरूले पनि कस्तो हुन्छ भने यो कुरा चाहिँ जसले भोगेको छ नि उसले मात्रै बुझ्छ। यदि भोगेको छैन त्यो मान्छेले अब केही कुरा बुझ्नै चाहँदैन भने उहाँहरूले चाहिँ कमेन्ट मलाई के भन्नुहुन्छ भने ए तपाईँले कुरा काटेको, कुरा गरेको, नराम्रो बनाउन खोजेको, नराम्रो देखाएको भन्ने टाइपको गर्नुहुन्छ क्या।
ए काट काट, के कसलाई नराम्रो बनाउनु, को छ र राम्रो बनाउनु र कसलाई चाहिँ नराम्रो बनाउनु। लाइफ भनेको यस्तो हो कि जहाँ तपाईँसँग जति पैसा छ नि, तपाईँले पैसा बाँड्दै हिँड्नुहोस् न सबैलाई, ती सबैले तपाईँलाई राम्रो गर्दै हिँड्छ, ती सबैले चाहे तिनीहरू सबै पैसा भइन्जेलसम्म पैसा त्यही हो होइन, सबैजनासँग पैसा हुनुपर्छ।
पैसा हुन्जेल मात्रै हो, पैसा हुन्जेल मात्रै।
अरू त्यही हो, पैसा भएपछि मात्र हो सबैले सबै कुराको सुविधा पाउने, माया पनि पाउने, आफ्ना पनि पाउने, आफ्ना सबैको यो पाउने, छोराछोरीमा भेदभाव पनि नहुने, पैसा चाहिँ हुनु पर्यो टन्नै। सबै पैसा भएर मात्र हुँदैन, फेरि पैसा पनि पैसाले चाहिँ सबै कुराहरू पुऱ्याउन सक्नु पर्यो। ए यता पनि पैसा दिन सक्नु पर्यो, उता पनि दिन सक्नु पर्यो, अर्को जेठो छोराको भन्दा आफूले पनि धेरै फाल्न सक्नु पर्यो। त्यही भएपछि अनि आफ्नो व्यवहार सबै डुबाएर हुन्छ कि के गरेर हुन्छ, पैसा दिन सकेपछि आमा बाउ दाजु भाइ सबैले तपाईँलाई यति माया गर्छन्। तपाईँ बिमारी हुनुहोस् स्याउ भन्नुहुन्छ कि तपाईँको घरमा आइपुग्छ, तपाईँलाई के अबर होस् त तपाईँलाई सबैजनाले तपाईँलाई हो भन्ने यताउति सबै आउँछन्। तर तपाईँले केही नदिनुहोस् न, नदिँदाको पीडा के हुन्छ, यी यस्तै हुन्छ। म जसरी अहिले एक्लै भएँ त्यसरी हुन्छ, किनकि मेरो त त्यही हो। अब मान्छेको इच्छा हो, सबैले सबैलाई सोध्नुपर्छ, सबैले सबैलाई हेर्नुपर्छ भन्ने पनि हुँदैन। ल साथीहरू, कन्टिन्यू भ्लग। मेरो चाहिँ यहाँनिर यो टक्कसँगले हुँदैछ। आज त हल्का बिरेनुन छर्केर खाउँ होला हौ ल, होइन।
तर भ्लगमा नि सोधेको सोधे कमेन्ट गरे गरे नगर्नु क्या साथीहरू, आफै देखेर बुझ्नु।
आफै उ गर्नु अबदेखि त्यही हो होइन। सबै कुरा म भनी मात्रै राख्दिनँ,
यस्तो हो क्या साथीहरू, कति कुरा भन्ने भन्दा पनि कति कुरा हेरेर सिक्ने र हेरेर देखेर बुझ्ने हो क्या।
बुझ्ने
सबै कुरा अब सिद्धान्त स्वरूपमा भन्न पनि मिल्दैन र सुनाउन पनि मिल्दैन। म यति खुसी छु तपाईँहरूको कारणले गर्दा होइन, डक्टरको कारणले गर्दा, भगवान्को कारणले गर्दा, सबैको विश्वासको कारणले गर्दा आज म अलिक होइन रिकभरी भएको छु। मलाई रिकभरी हुनु थियो, मैले रिकभरी हुँदै गएँ। मलाई अब अझै रिकभरी हुनु छ, अब केही हप्तामा केही दिनमा रिकभरी हुन्छु भन्ने आश छ होइन। अब त्यही नै हो साथीहरू होइन, यस्तै छ अब आजको दिन यस्तै हो।
बिरामी हाल्ने पनि हुन्छ,
अमिलो पिरो खाना खाएको छैन, हल्का बिरेनुन चाहिँ हाल्दै। अनि अहिले कस्तो छ भने अलिकति अब हुन्छ नि विकनेस चाहिँ भइरहेछ। अब ठिकै छ, यस्तो विकनेस भनेको अब थोरै हाल्यो धेरै भइहाल्छ नि।
टेन्सन नलिनु, सन्चो भइहाल्छ नि। त्यस्तो कस्तो त ज्वरोमा त तपाईँ लडेर अहिले यहाँसम्म आउनुभयो, त्यत्रो रातभरि नसुती नसुती पानी पट्टी गर्दै
हिजो त्यो त्यस्तो ज्वरो त कटाइयो, अब त टेन्सन छैन साथीहरू। अब म त कहाँ त्यो ज्वरो त मेरो लागि त धेरै थियो हिजो अस्तिको ज्वरो त। आमामामामामा दिन कटाउन सकिन्छ तर रात कटाउन सकिँदैन साथीहरू ज्वरो। तर अहिले त उसले चाहिँ विकनेस बनायो क्या, त्यो के अरे एन्टिबायोटिकले चाहिँ बब्बालै विकनेस बनायो।
दबाईले हो।
बोल्दा पनि नि कस्तो उयो भयो जस्तो क्या।
खानु सम्हाल्नु, खानु खानु खानु।
ल
यसरी फलफुल खानुभयो अनि खाना मजाले रुच्यो भने त भइहाल्यो नि। अनि खाना त अचेल अहिले हिजोदेखि चाहिँ रुच्न थालेको छ। जे होस् एक बोटुको दाल होइन अनि खाना मजाले अहिले चाहिँ खान थाल्नु भइरहेछ। अनि मलाई पनि एकदम ढुक्क लाग्छ क्या त्यसरी खाइदिइसकेपछि, एकदम आनन्द लाग्छ।
अब एक हप्तामा तन्दुरुस्त हुने अनि प्र्याङ्क गर्ने
मलाई नै त गर्नुहुन्छ नि तपाईँले उल्टै, मै राम्रो गर्छु, मै सबै थोक हेर्छु तपाईँलाई, अनि लास्टमा मलाई नै हाल्नुहुन्छ खाल्टोमा।
होइन, रमाइलो हो।
फटा हुन्छ नि तपाईँ मान्छे त साँच्चै भन्नु भने। यो अनुहार तासिदिन्छु अब म ल।
ल।
सो अहिले चाहिँ मैले साथीहरू यहाँनिर हेर्नु अलिकति चाउचाउ, अलिकति भुजा अनि प्याज अनि धनियाँ हालेर साँधेको क्या, यो यसरी साँधेर अनि हल्का कागती लगाएँ अनि हल्का खुर्सानी लगाएँ, चटपटे जस्तो भनौँ न, कस्तो के खाउँ के खाउँ के खाउँ भयो कि। अनि हिजो पनि आँप खाएको, अब आज नै अमिलो आँप नखानु पऱ्यो भनेर। मिठो भएको, हल्का साँधेर बनाएको, ठिक्क मिठो भएछ। अब यही खानु पऱ्यो साथीहरू, अनि खाइसकेर खाना पकाउनु पऱ्यो। अनि अब सब्जी चाहिँ बारीमा के फलेको छ म तपाईँहरूलाई देखाउँछु, अहिले टिप्न पनि जान्छु अनि तपाईँहरूलाई पनि देखाउँछु। यसो हेर्नु एकदम चाउचाउ र भुजा साँधेको मात्रै छ यहाँनिर, खुर्सानी हालेर प्याज हालेर धनियाँ हालेर अनि हल्का अमिलो अमिलो बनाएको मिठो भएको छ साथीहरू। अब म हेर्दै जानु। अब एकछिनमा बारीमा गएर सब्जी त्यहाँ भिन्डी सिन्डी के के छ टिप्छु ओर्छु, अनि खाना पकाउँछु। उहाँ मुसी पनि आयो अब। अरे राम, तैँले मलाई चटपटे नि खान नदिने भइस् नि। ल लु खा, उसलाई पनि चटपटे चाहियो, खा लु खा। खाजा पनि खाइसकेँ होइन। अनि मैले चाहिँ अब चिया बनाउन बाँकी छ, चिया चाहिँ अब सब्जी टिप्नु पर्यो अनि पकाउनु पर्यो भन्ने सोचेर। बारीमा सब्जी चाहिँ खासै छैन कि साथीहरू, तर हाम्रो बारीमा के छ भन्दा भिन्डी चाहिँ छ, दुई चारवटा बोट छ। यो मुसीले मलाई छोड्दिन। के छ मुसी? मुसी सँगसँगै आयो भने मलाई पनि आनन्द लाग्छ, किनभने मेरो साथी त हुन्छ। हाम्रोमा कुरिलो पनि पो छ त साथीहरू, कुरिलो यहाँ फल्दैछ, यहाँ एउटा फलेछ यी। यो चाहिँ टक्क टिपेर दालमा खानुपर्छ कि दालमा हालेर खायो भने चाहिँ यसले मिठो हुन्छ, यो मिठो हुन्छ दालमा। यहाँभित्र पनि होला, यहाँ हेर्नु पर्यो, यहाँभित्रपट्टि पनि रहेछ। यो चाहिँ दालमा टक्क बिहान दाल पकाउँदाखेरि टक्क हाल्ने अनि हालेर पकाउने। अनि यहाँनिर पनि फल्दै रहेछ, यो ठुलो ठुलो फल्दै रहेछ यहाँ, यो पनि फल्दैछ यहाँनिर। कुरिलो आउँदै रहेछ डाक्ला। यो कुरिलोको त खाने चाहिँ डाक्ला त हो नि साथीहरू, अरू त के हुन्छ र यसको, त्यही डाक्ला हो। त्यही डाक्ला चाहिँ कलिलो कलिलो चाहिँ खाने हो। कसैले सब्जीमा युज गर्नुहुन्छ, कसैले दालमा। मलाई चाहिँ दालमै मनपर्छ कि यो कुरिलो। सब्जी चाहिँ खासै यसको स्वादै हुँदैन क्या, खल्लो हुन्छ यो चाहिँ। खालि प्रेसर सुगर भएकोहरूले चाहिँ खायो भने दबाई हुन्छ भनेर भन्छन्, अनि खल्लो हुन्छ। मलाई सब्जी चाहिँ यसको खासै मन पर्दैन क्या, अनि म चाहिँ प्रायः दालमा युज गर्छु, दालमा हाल्छु। हेर्नु हाम्रो बारीमा भिन्डी यहाँ एउटा फलेको छ, अनि यसलाई टिप्यो, अनि यहाँ एउटा छ यो टिप्यो। अब खासै धेरै त भिन्डीको बोटै त छैन साथीहरू, दुई चारवटा भिन्डीको बोट छ। दुई चारवटा भिन्डीको बोटमा यसो एक एकवटा फलेको हुन्छ यसरी। अनि यसैलाई अब यसो के केमा मिसायो, घिरौला, भिन्डी, बोडी, आलु मिक्स गऱ्यो अनि बनायो क्या सब्जी। त्यसो गर्दाखेरि चाहिँ दामी हुन्छ है। यो चाहिँ अस्ति नै मैले एकचोटि मकै टिपेको, मकैबारीको भ्लग बनाएको थिएँ, सबैजनाले मन पराउनु भएको थियो, ओहो अर्ग्यानिक भ्लग भनेर। किनभने अब अर्ग्यानिक सब्जी टिपेर होइन पकाएर ओरेर अनि खाँदाखेरि अब त्यस्तो मन पराउनुहुन्छ नि त सबैजनाले। गाउँघरको यस्तो अर्ग्यानिक भ्लग भन्नुहुन्छ, गाउँघरको भ्लग भिडियोहरू मन पराउनुहुन्छ। यहाँनिर मुसी के हो, म सँगसँगै आउनुपर्छ, मलाई छोड्नु मिल्दैन एकछिन पनि, एकछिन छोडेर हिँड्नु मिल्दैन मलाई। म जता गयो त्यतै, यो त मेरो पुच्छरै हो साथीहरू, म जहाँ गयो त्यहीँ आउँछु। म माथि गयो भने माथि नै आउँछु। घाँस खाँदैछु, खा खा, घाँस खाँदैछु, खा खा घाँस खा। म माथि गयो माथि नै, म मुनि आयो मुनि नै, म यता गयो यतै, म उता गयो उतै। अनि मेरो छोरो हुँदा मेरो छोरोसँगै कुद्छे, आयुष हुँदा आयुषसँगै, नहुँदा मसँग। मेरो साथी हो नि त साथीहरू, म एक्लै भएको फिल लाग्दैन क्या मसँग मेरो छोरो भयो भने, यो मुसी भयो भने मलाई एक्लै भयो जस्तो लाग्दैन क्या। जे भए पनि यसो बोल्ने ओर्ने साथी हुन्छ नि त। अब चार्ली त यसरी लिएर हिँड्नु सकिँदैन साथीहरू, चार्लीलाई त माथि नै छोडिदिनुपर्छ, किनभने यसरी छोड्ने पनि गरेको छैन। यसरी छोड्यो भने त चार्ली त कहाँ पुग्छ पुग्छ, कुन गाउँ पुग्छ, छोड्ने बानी छैन नि त सानैदेखि। अनि माथि नै बरन्डामा छोडिदिने गरेको छ, ती माथि नै बस्छ, ती माथि नै खेल्छ, अनि दिसा पिसाब गरायो अनि फेरि माथि नै लगेर राख्थ्यो। त्यसो गर्ने गरेको छ, त्यही भएर त्यसलाई चाहिँ लिएर यसरी हिँड्नु मिल्दैन। अब यो मुसी त कहीँ जाँदिनँ, मुसी त दिनभरि घरैमा माथि नै सुत्छे, माथि नै बस्छे। अनि तल आउँछ, हामी तल आउँदा अनि खानासाना खान्छे ओर्छे, अनि फेरि माथि नै गएर सुत्छे। चार्लीले कराउँछ र पनि टेर्दिनँ, जान्छे माथि नै। त्यस्तो पो छ त मुसी त। अब म यहाँ बारीबाट निस्केर गएपछि अनि ऊ पनि सँगसँगै जान्छ मसँगै। ल हेर्नु साथीहरू, मैले भिन्डी पनि टिपिसकेँ। भिन्डी पनि धेरै त थिएन, दुई चारवटा बोटमा फलेको रहेछन्। जे होस् अब एक दुईवटा मिसाउँदाखेरि एक छाक चाहिँ हुने, एक छाक चाहिँ हुने गरी होइन। मुसी मुसी जाउँ, खेल्दैछ मुसी पनि, मुसी पनि बारीमा आएर खेल्दैछ। ल आइज जाउँ ल। आइसी यति रहेछ साथीहरू भिन्डी। मुसी आऊ छिटो, के गरेको त्यहाँ? ल जाउँ, आइज आऊ छिटो बाहिर ढोका लाउँछु म। खै आएको छिटो मुसी, गएको म आइज है। साथीहरू अब चाहिँ मैले अघि भिन्डी टिपेँ ओरे होइन, सबै थोक सब्जी टिपेँ ओरे, अनि मैले खानासाना पनि पकाइसकेँ। यहाँनिर हेर्नु ए, अनि यहाँ घिरौला र आलु पकाएँ, भिन्डी चाहिँ बिहान पकाउँछु, यो दाग भइहाल्यो।
खाना पनि बसिसकेँ।
यहाँ टमाटर उसिन्दैछु यो अचार बनाउनुको लागि। अनि मेरो बुढालाई चाहिँ यहाँ भोक लाग्यो अरे, अब अघि फ्रुट्स खाएर केही खाएको छैन, भोक लाग्यो अरे, अनि भात खाने अरे, अनि भात खाएर दबाई खाने अरे, दबाई खाएर अनि जप्प सुत्ने अरे मेरो बुढो। अनि अब भोलि चाहिँ फेरि अब एकचोटि हस्पिटल जानुपर्ने छ, डक्टरले बोलाउनु भएको छ होइन बुढो। अनि भोलि चाहिँ जाने हो,
भोलि मेरो फेरि टेस्ट गर्ने दिन, युरिन पिसाब टेस्ट गर्नुपर्ने छ।
भोलि फेरि एकचोटि चेकअपको लागि फलोअपमा जानुपर्ने छ। त्यही भएर साथीहरू होइन, अब आजको भ्लग यस्तै यस्तै भयो। कस्तो लाग्यो हजुरहरूलाई? भिडियोलाई मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब अरू त के भन्नु साथीहरू,
अब भोलि अब नेक्स्ट भिडियो अब फेरि मेरो रिपोर्ट कस्तो आउँछ हेरौँ होइन।
अब भोलि के आउँछ रिपोर्ट, भोलि कस्तो आउँछ त्यो भोलि नै थाहा हुन्छ। त्यही भएर तपाईँहरू वेट गर्नुहोला भोलिको भ्लगमा, र म भेट्नेछु तपाईँहरूसँग नेक्स्ट भिडियोमा भन्दै आजको लागि चाहिँ सबैजना love you all, bye bye, good night. Good night भन्नु बुढो,
Good night.
फेरि भन्नु त।
Good night.